नमस्ते दर्शकवृन्द, दृष्टि टिभीको संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी संवाद कार्यक्रममा एकजना अतिथि जसको बहुआयामिक परिचय छ, कमल कोइराला, जसलाई नेपाली समाजले पत्रकारको रूपमा पनि चिनेको छ, कूटनीतिज्ञको रूपमा पनि जानेको छ, वामपन्थी राजनीतिको एकजना सिद्धहस्त नेताको रूपमा पनि परिचित हुनुहुन्छ उहाँ। र पत्रकार, कूटनीतिज्ञ, राजनीतिज्ञ लगायत अरू धेरै कुराहरूमा आफ्नो चाहिँ एउटा सक्रिय जीवन बिताएर आफूलाई परिचित गराउनु भएको छ। उमेरले 90 टेक्नै लाग्नुभएको भए पनि उहाँको क्रियाशीलता, रचनात्मक दैनिकी र विचार प्रवाहमा उहाँको जुन जुझारुपन छ, सृजनशीलता छ, त्यसले गर्दाखेरि कमल कोइरालालाई एउटा उदाहरणीय व्यक्तित्वको रूपमा नेपाली समाजले चिनेको छ। आज उनै बहुआयामिक व्यक्तित्व, बहुआयामिक परिचय भएका व्यक्तित्व कमल कोइरालालाई हामीले हाम्रो संवाद कार्यक्रममा निम्त्याएका छौँ। उहाँ नेपालको राजनीतिक रूपमा सुपरिचित परिवार कोइराला परिवारका ज्येष्ठ सदस्य पनि हुनुहुन्छ। उहाँले चाहिँ नि पारिवारिक रूपमा घरैबाट राजनीतिको शिक्षा पाउनुभएको छ, अरू धेरै शिक्षाहरू घरभित्रै पाउनुभएको छ। उहाँका यिनै अनुभवहरू हाम्रा दर्शकहरू समक्ष प्रस्तुत गर्नलाई हामीले कमल कोइरालाज्यूलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ। कमलले स्वागत छ संवाद कार्यक्रममा।
धन्यवाद।
के छ कमल दाईको दैनिकी, आजभोलि के गर्नुहुन्छ, यहाँको एक दिन कसरी बित्छ?
राम्रो लाग्छ मलाई। हेर, मान्छेहरू कतिजना के भन्छन् भनेदेखि नि, ओहो बाल्यकाल कति राम्रो थियो, बुढेसकाल त दुखी हुन्छ भनेर। मेरो साथमा त नि बाल्यकाल पनि जति सुखद थियो त्यत्तिकै अहिलेको बुढेसकाल पनि सुखद छ। किनभने जिन्दगी नै सुखद कुरो हो हेर्नुहोस्। तर तपाईँले सुख पाउने कला जान्नु पर्यो। उयो आर्ट अफ लिभिङ भन्छ नि, आर्ट अफ ह्याप्पिनेस, त्यो पनि तपाईँले अर्जित गर्नुपर्छ। तपाईँले आफ्नो इच्छाहरू, आकाङ्क्षाहरू, आफ्नो माया, प्रेम, दया, स्नेह सबै तपाईँले राखिराख्नुपर्छ, राम्रा राम्रा कुराहरू। त्यत्तिकैले तपाईँको जिन्दगीलाई नमरुन्जेल सुखी राख्छ। यो चाहिँ नि मलाई राम्रो अनुभव छ।
यहाँ एक दिन कसरी बिताउनुहुन्छ आजको दिनमा भनौँ न?
अब आजको दिन जस्तो उठेँ म बिहान, बिहान उठ्न साथ के हुन्छ भनेदेखि मैले टाइम कहाँ हेर्छु भनेदेखि आइप्याडमा हेर्छु, कति बजेछ, कति बजी उठेँ। अनि बिछौनाबाट उठेको टाइम म नोट गर्छु, मेरो डायरी लामो राख्छु, त्यसमा म नोट गर्छु कि आज म 6:31 उठेँ भनेर। त्यसपछि मेरो अल्फा लिपोइक एसिड र कार्निटाइन खान्छु एक गिलास पानीको साथमा, किन त्यो एन्टिअक्सिडेन्टहरू हो भन्छन्, त्यसैले मैले त्यो खान्छु।
औषधि
त्यसपछि म चिया मलाई ल्याइदिन्छन् कोठैमा, चिया ब्रेकफास्ट। एकछिनपछि ह्याप्पी बर्थडे विसहरू गर्छु म मान्छेहरूलाई, किनभने त्यो मैले आइप्याडमा बर्थडेहरू मलाई रिमाइन्ड गर्नु भनेर भनेको हुन्छु। अनि त्यो 5-7 जनाको नाम त्यहाँ आइहाल्छ। त्यो मेरा फेसबुक फ्रेन्डहरू हुन्छन्, म तिनीहरूलाई बर्थडे विस गर्छु। त्यसपछि म चिया ब्रेकफास्ट आउँछ, ब्रेकफास्ट खाँदै अनि त्यसको बाद चाहिँ नि अखबार फ्याकहरू यसो पढ्छु, किन डेली पत्रकार पनि हुँदा लेख्नुपर्छ आफै, त्यस कारणले त्यो हेर्छु। बिहानको टाइम त्यसरी ब्रेकफास्ट, अखबार, आइप्याड, फेसबुक बर्थडे विसेस र मेमोरिजहरू यिनीहरू त्यो सबै आउँछ। त्यो यति राम्रो हाम्रो मलाई समय साथ दिने चिज भएको छ त्यो आइप्याड, सक्रिय बनाउँछ, कन्ट्याक्टमा राख्छ, सामाजिकतालाई मेरो मेन्टेन गरेको छ।
सक्रिय बनाएको छ,
नत्र कुन कसको बर्थडे कहिले हो कसरी याद हुन्छ? आफ्नै बर्थडे त, आफ्नै छोराछोरीको बर्थडे त राम्ररी याद हुँदैन, मैले बाबुआमाको बर्थडे।
बिर्सिन्छ,
तर के हुन्छ भने त्यसले त्यो हामीलाई नयाँ नयाँ आविष्कारहरूले पनि मानव जीवनलाई सुखी बनाएका छन्, सक्रिय पनि बनाएका छन्।
सक्रिय पनि बनाएको छ।
कोही साथी हुन्छ अमेरिकामा, कोहीले देख्यो अनि त्यसको बर्थडे विस गरिदिन्छु। त्यो मभन्दा चाहिँ नि 30, 40, 50 वर्ष सानो हुन्छ, अनि उसले सम्झिन्छ, ओहो तपाईँ र म त फलानु 48 सालको चुनावमा सँगसँगै हिँडेका हौँ नि, फलानु ठाउँमा हामीले नास्ता गरेका हौँ नि भनेर। उसले अमेरिकाबाट फोन गर्छ, किन उसले पनि के हुन्छ, यसलाई मैले बिर्सिन्छ,
त्यस्तो कुराले आफूलाई जागरुक पनि बनाइरहेको छ।
जागरुक पनि बनाइरहेको छ। सबैभन्दा के छ भने तपाईँले जिन्दगीमा भेटेका साथीहरू, भाइहरू, चिनेका जानेका मान्छेहरूसँग अहिले पनि तपाईँको चाहिँ त्यो सामाजिक सम्बन्ध, त्यो सोसल मिडिया भन्छन् नि, त्यसले हेल्प गरिरहेको छ। त्यसको युज गर्न मैले सिकेँ।
दिउँसो के गर्नुहुन्छ?
दिउँसोतिर म प्रायः अब लेख्नुपर्छ, अखबार पढेँ, लेख्नै पर्यो। साँगुलाई अन्तर्वार्ता लिन आउनुहुन्छ कहिलेकाहीँ बेला बेलामा टिभीवालाहरू, युट्युबरहरू, अरूहरू, केही समय त्यसमा पनि जान्छ। अनि फेरि लेख्नु पर्यो।
अब नेक्स्ट टपिक म के लेख्छु भनेर।
तयारी हुन्छ।
किनभनेदेखि त्यो अब पत्रिकाले अब मेरो आम्दानीको एउटा सानो स्रोत हुनलाई त धेरै हप्तामा 1000 रुपियाँ मलाई साँगु एउटा लेखको बापतमा म पाउँदछु।
हजुर
यो व्यस्तता नै के हुन्छ भने तपाईँको नराम्रो मान्छेलाई नरमाइलो हुन दिँदैन।
हजुर,
त्यसपछि म खाना खान्छु, खै खानाको साथमा फेरि म सप्लिमेन्ट्सहरू खान्छु, जस्तो कोक्युटेन, ओमेगा 3 यो माछाको क्याप्सुल, त्यसको अलावा हेयर नेल स्किन सप्लिमेन्ट्सहरू चाहिँ त्यो कुनै औषधिहरू होइन। अनि त्यसको बाद चाहिँ नि मलाई कहिलेकाहीँ म ब्लड प्रेसर मेडिसिन पहिले पहिले त डेली खान्थेँ, अब आजकल चाहिँ के छ भने अहिले लो ब्लड प्रेसर रहन थाल्यो। हुन त मान्छे भन्छ लो ब्लड प्रेसर पाल्नु, किन हाई ब्लड प्रेसर बढी खतरनाक हुन्छ, प्यारालाइसिस, स्ट्रोक। त अर्को कुरो के भन्छ भने त्यो ब्लड प्रेसरको औषधि पनि नछोड्नु, नटुटाउनु, किनभनेदेखि तपाईँलाई कतिजनालाई हार्ट फेल हुन्छ, कतिजनालाई स्ट्रोक हुन्छ, त्यो छ नि मामुली 10-15 रुपियाँको औषधि मेडिसिन त्यो खाइराख्नुभयो भने के छ तपाईँलाई ती सबबाट पनि तपाईँलाई जोगिन्छ।
जोखिमबाट बचाउने।
त्यस रूपले चाहिँ मेरो आफ्नो दिनचर्या।
अनि इभिनिङमा के गर्नुहुन्छ? आफ्टरनुन इभिनिङमा
अब अलिअलि थकान मार्नु पऱ्यो, अलिअलि खानु पिउनु पऱ्यो, अलिअलि गाना सुन्नु पऱ्यो। किन घरैमा अब कहाँ त्यो आइप्याड मेरो सबभन्दा राम्रो साथी छ, त्यसले धेरै अभाव मलाई।
घरैमा? हजुर,
अनि दिउँसो एकछिन हिँड्छु डुल्छु, किनभने त्यो हिँड्नु डुल्नु पनि जरुरी छ। जस्तो अब तपाईँसँगै म यहाँ आएँ, तपाईँले गाडीमा लिएर आउनुभयो, सिँढी चढ्नु पऱ्यो, घरको पनि सिँढी उत्रिनु पऱ्यो। सिँढी केही नसक्ने बुढेसकालको मान्छेले पनि सिँढी उत्रिनु चढ्नुपर्छ। दोस्रो कुरो हिँड्नुपर्छ केही न केही। त्यो तपाईँले बडी सक्रियता, बडी र माइन्ड एउटै कुरो हो, शरीरकै एउटै शरीरको अङ्ग हुन्। तपाईँको बडी सक्रिय छ, माइन्ड पनि सक्रिय हुन्छ, माइन्ड सक्रिय छ, बडी पनि सक्रिय हुन्छ।
90 नेर नेर पुग्नु भएको छ उमेरले।
87 भएँ, अब 88 लाग्छु केही समयपछि।
यद्यपि हजुर, यद्यपि अब दाईको क्रियाशीलताले 90 भन्नलाई मन लाग्दैन होइन?
होइन 90 किन नभन्नु त्यो त, तर के हुन्छ भने बुढेसकाल भएपछि मान्छेले अलिअलि उमेर बढाउँछ। स्वास्थ्य मान्छेहरू, तरुनी केटीहरू, महिलाहरूले के भन्छन्, उमेर घटाउँछन्। 3 वर्ष, 16 वर्ष उमेर 4 वर्ष बस्छन्, 17, 18, 19, 20, 20सम्म त्यही 16 वर्ष। कति उमेर भयो भनेर सोध्यो भने 20 वर्षको केटीले पनि के भन्छ, 16 वर्ष भए भन्छ है। कोही कोहीले 21-22 वर्ष पनि 17 भए भन्लान्। तर के बुढेसकाल भएपछि चाहिँ मान्छेले म यति वर्ष भएँ भनेर बरु दुई
त यो उमेरमा आएपछि, यो उमेरमा आउँदाखेरि दाईलाई यो कस्ता कुराहरू बढी मस्तिष्कमा खेल्छन्? विगतको कुराहरू कि आफूले सङ्घर्ष गरेको समयको कि कुन कालखण्डको बढी दिमागमा आउँछ?
होइन, मलाई विगतभन्दा वर्तमानले नै, किन वर्तमानले सुखी राख्छ मान्छेलाई। जस्तो आजको दिन राम्रो बित्नु पनि त जीवनको एउटा राम्रो दिन बित्यो नि। आज मैले यो काम गरेँ, यति व्यस्त भएँ, यसरी मलाई खुसी लाग्यो, बिहानै म यो काममा गएँ, बिहानै यो मान्छेको मुख देखियो, हाँसेँ, मुस्कुराएँ है, त त्यो सब कुरोले पनि खुसी राख्छ मान्छेलाई।
किनभने यो उमेरमा आउँदाखेरि मान्छे अति प्रेमी ज्यादा हुन्छन् नि, विगतको कुरा सम्झेर घोत्लेर बस्ने, चिन्ता गर्ने त्यो छैन।
त्यो छैन मलाई। त्यो अतीतको पनि सम्झिन्छु म, तर अतीतमा म खुसी थिएँ, म व्रता सुखी थिएँ भन्दा होइन, म वर्तमानमै सुखी छु भन्ने फिलिङ मलाई त्यो चाहिँ नि मेरो पोजिटिभ सोचाइ छ।
दाइको यो विगतको बाल्यकाल, तरुण अवस्था, वैवाहिक जीवन र त्यसपछिको समयलाई कसरी सम्झिनुहुन्छ?
हेर्नुहोस्, मेरो चाहिँ नि म बाल्यकाल, मेरो पहिलो स्मरण शक्ति, मान्छेको स्मरण शक्ति कुन बेला विकसित हुन्छ त्यो त हरेकको अलग अलग हो।
कसरी बित्यो तपाईँको?
कसैको 3 वर्ष, कसैको 4 वर्ष, कसैको 5 वर्ष, कसैको 6 वर्ष। म कसैको सोध्छु कति वर्षदेखिको याद छ त तपाईँलाई, 7 वर्षदेखिको याद छ भन्छन्। मेरो पहिलो स्मरण कहाँको छ भनेदेखि यो घट्टेकुला। घट्टेकुलामा मेरो फादर त्यो बेलामा नायब सुब्बा हुनुहुन्थ्यो र अङ्ग्रेज फरेस्ट एडभाइजर थियो जुद्ध शमशेरको। त्यो फरेस्ट एडभाइजर कार्यालयमा काम गर्नुहुन्थ्यो, ट्रान्सलेटर, दोभाषे प्लस इन्टरप्रेटर प्लस ट्रान्सलेटर, दुइटैको काम गर्नुहुन्थ्यो। म 7 महिनाको हुँदाखेरि, म जन्मेँ त विराटनगरमा, मैले 7 महिनाको उमेरमा मलाई मेरो आमाले आफ्नो काखमा, बिपी कोइराला देवर है, पछि प्रधानमन्त्री हुनुभयो, त्यो मलाई चाहिँ नि विराटनगरबाट फादर यहाँ हुनुहुन्थ्यो, फादरले यहीँ ल्याउनु भन्नुभयो।
हजुर,
अनि 5 दिन लगाएर त्यो बेला विराटनगरबाट बैलगाडामा जोगबनी, त्यो पनि गाडी साडी थिएन, रेलवे स्टेसन सामान गुन्टाहरूको साथमा, त्यसपछि रेलमा चढियो।
त्यसपछि चेन्ज गऱ्यो, इन्डियन रेलमै 2 दिन लाग्थ्यो। त्यसपछि रक्सौल आइपुग्यो। रक्सौल आइपुगेपछि फेरि एक रात रक्सौलमै। त्यो बेलामा नेपाल गभर्मेन्ट रेलवेको स्टेसन लिजमा रक्सौलमा पनि थियो, इन्डियामा पनि। त्यो के हो कसो हो अब थाहा। अनि त्यसको बाद चाहिँ त्यहाँ हामीहरू रात बितायौँ। अनि भोलिपल्ट बिहान त्यहीँबाट नेपाल गभर्मेन्ट रेलवे NGR भन्ने रेलवे अमलेखगञ्जको लागि हिँड्थ्यो। अनि त्यो त्यहाँबाट आएपछि वीरगन्जमा चाहिँ 1 घन्टा जति त्यो प्यासेन्जर बटुल्न, चिया नास्ता लस्सी के के खानुपर्छ, त्यो चाहिँ म केटाकेटीको त्यो आमाको वर्णनले। त्यसको बाद चाहिँ नि हामीहरू त्यो रात त्यो नेपाल गभर्मेन्ट रेलवेमा मेरो आमा, आमाको देवर विश्व प्रसाद कोइराला र म काखमा आमाले बोकेको बोकै, अब 7 महिनाको बच्चा त कुरै आएन। त त्यो बेलामा म अमलेखगञ्ज पुऱ्याइएँ। वीरगन्ज, रक्सौल, वीरगन्ज, श्रीगञ्ज, सिमरा सिमरा कता कता हुँदै परवानीपुर पुगेपछि अब त्यो पनि मलाई याद छैन, त्यो चाहिँ मैले आमाले को वर्णनले। त्यसपछि हामीहरू त्यहाँ राति भीमफेदीमा बस्यौँ। अमलेखगञ्जसम्म गाडी गयो है, अमलेखगञ्जबाट सम्म रेल, त्यसपछि भीमफेदीसम्म लहरी, लहरीमा आफ्नो आफ्नो गुन्टामा बसेर, कुनै सिट थिएन अहिलेको जस्तो बस, त्यहाँ बस्यौँ। बसे बसे आमाले मलाई काखैमा लिएर त्यसमा पनि बस्नुभयो। हामीहरू त्यो रात भीमफेदीमा बस्यौँ। बिहानै त्यो राति नै त्यो बेलामा टङ्कप्रसाद आचार्यको पिताजीको चेन अफ होटल थियो, त्यो न होटल भन्दैन, खाने ठाउँ, बास बस्ने ठाउँ।
भीमफेदीमै।
त्यहाँ खानाको चाहिँ नि पैसा लाग्थ्यो, सुत्ने बस्नेको चाहिँ नि फ्री थियो। त्यो भीमफेदीमा थियो, चितलाङमा थियो, मार्कुमा थियो, कालीमाटी का त्यो यहाँ थानकोटमा पनि थियो। चारवटा उहाँको होटलहरू थियो। अनि मान्छेको हिँडाइ, आमाको वर्णन, त्यस हिसाबले हामी राति कहाँ आइपुग्यौँ, थानकोट आइपुग्यौँ। किन बस्दै बस्दै गुन्टा सामान, बिपी कोइरालाले त घोडा लिनुभयो, आमा र मलाई, म त काखमा छु, मलाई लिएको। त त्यो बेला दाजुलाई चाहिँ नि विराटनगरमा छोडेर आउनुभयो कि के थियो, म राम्ररी याद छैन। त्यसपछि मलाई कहाँ लगेछ भने त्यो भोटे बहालमा सरदार कालिदास, मेरो बाजेको दाजु, उहाँ सरदार कालिदासको ठुलो हवेली घर थियो, ठुलो घर। त्यहाँ हामीहरू केही समय बस्यौँ। त्यसपछि मेरो पिताले यहाँ यो घट्टेकुला, अहिले घट्टेकुला भन्छ नि, त्यो बेला मैतीदेवी जाने, दिल्ली बजारबाट मैतीदेवी जाने बाटो एक लहरको बाटो थियो। पछाडिपट्टि जमिन धान खेत थियो, एक एकवटा घर थियो सडकको छेउमा। त्यो समयको त्यहाँ मेरो स्मरण शक्तिको केही कुराहरू स्मरण आउन थाल्यो।
जोडिन्छ त्यहाँ।
त्यो बेला के हुन्थ्यो भनेदेखि मैतीदेवीमा पनि बच्चाहरूको डेथ भएपछि त्यहाँ जलाइदिन्थे। सहर बजार, दिल्ली बजार, बाग बजार, कता कता अब त्यो बेला बाल मृत्यु दर पनि बढ्ता थियो। अनि त्यहाँ चाहिँ धियापोता भनेर यसो के के गराउँदै गराउँदै महिलाहरू पनि त्यो बच्चाको साथमा पुरुषहरू पनि त्यो चाहिँ आमाले त्यो दृश्य चाहिँ मलाई हेर्नबाट रोक्नलाई तान्नुहुन्थ्यो। त्यो झ्यालको त्यो बाटो त त्यही पर्थ्यो, तान्नुहुन्थ्यो। त्यो रूपमा चाहिँ नि मैले मेरो पहिलो सम्झनाहरू सानो सबभन्दा पहिलो सम्झनाहरूमा के छ, त्यो अहिले घट्टीकुला भन्ने ठाउँ, त्यसको चाहिँ नि सडकको किनारको एउटा घर छ।
हजुर,
त्यो घर पनि मलाई अब त्यो छैन त्यो घर। त्यहाँ एउटा बाघको, माटोको बाघको मुख भएको ढोका, पस्ने ढोका थियो। अनि तल छिनीहरूमा कोही पनि बस्दैन थियो, काम गर्नेहरू कोही कोही रामबहादुर भन्ने एकजना बस्थ्यो, माथि बुइगेलमा खाना। त यो चाहिँ त्यो मेरो सुरुको स्मरण।
सम्झना काठमाडौँमै हुर्किनु हो।
काठमाडौँबाट म विराटनगर काठमाडौँ ओहोर दोहोर मेरो किन भइराख्यो भनेदेखि नि त्यो
अनि त्यो वैवाहिक जीवन पछिको समय दाइको कस्तो रह्यो?
वैवाहिक जीवनको सम्बन्ध मेरो धेरै राम्रो रह्यो है। त्योभन्दा पहिलेको जीवन पनि रमाइलै थियो। माया प्रेम, फ्रेन्डहरूको साथमा, गर्लफ्रेन्डहरूको साथमा, बोयफ्रेन्डहरूको साथमा हिँड्ने डुल्ने, सिनेमा हेर्ने रमाइलो थियो, केही छैन।
दाइ अहिले पनि अलिकति रसिक कुराहरू लेख्नुहुन्छ सोसियल मिडियामा, फेसबुकमा,
त्यो पनि जिन्दगीमा चाहिन्छ। हेर्नुहोस्,
युवाको यौवनको कुरा, मदिराको चर्चा गर्नुहुन्छ। उमेरमा कस्तो छ दाइको त्यो आदत?
उमेरमा पनि थियो, अहिले पनि छ। किन साँचो कुरो बोल्नुपर्छ नि।
अहिले पनि प्रेमिकाहरू छन्?
प्रेमिकाहरू प्रेमिकाहरू लाग्ने जस्ता माया मान्छे छन् कि छन् कि छैनन् त्यो त उनीहरूले भन्नु पऱ्यो, तर मलाई लाग्छ कि यिनीहरूले पनि मलाई माया गर्छन् भने जस्तो।
एकतर्फी हो कि दोहोरो छ?
अब माया एकतर्फी होस् दोहोरो होस् त्यसको कुनै त्यसको परवाह हुँदैन।
हजुर,
किन यो माया गर्छु भनेपछि तपाईँको चाहिँ नि नसाहरूमा एउटा मिठो प्रवाह हुन थाल्छ है। अनि कसै कसैको साथमा यसो छोइछाइ भयो, टच भयो, हात भयो, केही भयो भने पनि तपाईँ एउटा एउटा चाहिँ नि अल्टरनेट करेन्ट, मिठो अल्टरनेट करेन्ट त्यो टिनेजमा पनि हुन्छ, त्यो ओल्ड एजमा पनि हुन्छ, हुन्छ हुन्छ छैन।
तरङ्ग आउँछ अहिले पनि छ, त्यसमा कुनै अन्तर छैन अहिले। भेटघाट पनि हुन्छ दाइको त्यस्तो प्रेमको?
किन भेटघाट नगरिकन त कसरी हुन्छ त यो?
तपाईँ हुर्केको घर परिवेश कस्तो थियो होइन? अघि बाल्यकालको होइन कि मैले पछि यहाँको त जोइन्ट फ्यामिली ठुलो थियो होइन, र आजकलको परिवार र पारिवारिक वातावरण कस्तो छ, के भिन्नता छ?
होइन, विराटनगरमा म बाल्यकालमा, त्यसपछि त फेरि मेरो फादरको जागिर खोसियो, मेरो बाजे पक्राउ पर्नुभयो, जयप्रकाश राम मनोहर लोहिया यिनीहरूलाई विराटनगरमा राख्यो भनेर कृष्णप्रसाद कोइराला मेरो बाजेलाई त्यो बाजेलाई पक्राउ परेपछि मेरो फादरको जागिर खोसिने भयो।
कृष्णप्रसाद कोइराला
तर राणाशाहीमा पनि एउटा राम्रो कुरो के थियो भने अहिलेको जस्तो भद्रगोल थिएन। सर्भिसको ग्यारेन्टी एक वर्षलाई त्यो ठाउँबाट जहाँ नियुक्त भएको छ त्यहाँबाट न ट्रान्सफर न खोसुवा न केही। अहिले त 2 महिनामा खोसुवा गरिदिएको छ, 4 महिनामा सरुवा गरिदिएको छ, 5 दिनमा पनि यो भद्रगोल थिएन। त्यो मेरो फादरको वैशाख वैशाखमा पत्नी हुन्थ्यो। 2000 सालको वैशाखमा को पत्नीमा तिमी नआउनु भनेर त्यो बेला पद्म शमशेर कमान्डिङ जनरल के थिए, जुद्ध शमशेरको पालो थियो। मेरो बाजेलाई पक्राउ गरेपछि मेरो फादरलाई वैशाखको पत्नीमा नआउनु भनेर पुर्जी आयो। तर काठमाडौँ चाहिँ चाँडै छोड्नु भनेर आयो पुर्जी। अनि जागिर चाहिँ नि वैशाखमा रहने, काठमाडौँ चाहिँ चाँडै छोड्नु पर्ने रे। अनि फादरले भन्नुभयो यो सबै मेरो विराटनगर जानलाई त केही समय लाग्छ। त्यो बेलामा चाहिँ मेरो बाजे कृष्णप्रसादलाई पुर्याउनु भनेर तारिणी प्रसाद कोइराला 22 दिन बैलगाडीबाट बरियार, बैलगाडीबाट विराटनगरबाट हुँदै राजविराज हनुमान नगर कता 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 सिराहा हुँदै हुँदै बरियारपुर पुरा, बरियारपुरबाट वीरगन्ज, वीरगन्जबाट रेल चलाएर काठमाडौँ 22 दिन उहाँलाई लागेको छ। त्यो चाहिँ मेरो फादरको वर्णन, अरूहरूको वर्णनबाट त्यो चाहिँ छ। त्यसपछि म मेरो ग्रान्ड फादरसँग कृष्णप्रसादसँग चाहिँ मेरो भेट कहाँ भएको छ भनेदेखि एक दिन आमाले मलाई, अब हामीहरू त विराटनगर जाने भयौँ, जागिर पनि खोसियो, अनि भएपछि आमाले एक दिन मलाई हिँडाउँदै बिस्तारै, अब त्यो सानो 5 वर्ष 5-6 वर्षको थिएँ त्यो बेला चाहिँ सम्झना छ त्यो के नौलो कुरो नौलो अनुभव मान्छेलाई स्मरण हुन्छ। त्यो मलाई हिँडाउँदै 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 त्यो घट्टेकुलाबाट वीर अस्पतालको सामने भएर वीर अस्पतालबाट त्यो गरेर त्रिपुरेश्वरबाट पनि ओह्रालो लगाएपछि त्यो युद्ध धर्मशाला छ, अहिले पनि त्यो धर्मशाला अहिले तर त्यो रिनोभेट भइसकेको छ, अहिले नयाँ बनिसकेको छ कि। त्यो बेलामा अलिक होचो थियो। 2-3 वर्ष अगाडि चाहिँ नि मलाई जगत नेपाल अतुल कोइरालाहरूले भन्नुभयो कि यो कृष्णप्रसाद कोइरालाको अन्तिम दिन कहाँ थियो त्यो त मैले केही थाहा छ भनेर मैले भने जाउँ। अनि मैले त्यहाँ पुऱ्याएँ, त्यहाँ उहाँहरूले फोटो पनि खिच्नुभयो। अब कहिले त्यो किताब उहाँहरूले छाप्नुहुन्छ थाहा छैन, तर त्यो त्यहाँ चाहिँ नि मेरो प्रशस्त फोटो, त्यहाँ त्यो कृष्णप्रसादको कोठा जहाँ राखिनुभयो त्यो सबै उहाँहरूले लिएको। त्यो चाहिँ नि मेरो त्यो बेलाको अन्तिम काठमाडौँको बाल्यकालमा मेरो काठमाडौँको अन्तिम थियो। त्यसपछि म विराटनगर लगिएँ है। त्यो बेला हामीहरू एकासोगोलको परिवार थियो, गिरिजाप्रसाद, तारिणी प्रसाद, केशव प्रसाद, बिपीहरू हामीहरूको अंशबन्डा पनि थियो, भएको थिएन, छुट्टिएको पनि थिएन, त्यही कोइराला निवासमा।
एउटै घरमा।
म जन्म पनि मेरो त्यही कोइराला निवासमा भएको थियो। 7 महिनाको उमेरमा नै काठमाडौँ ल्याएको थिएँ। त्यो मेरो बाल्यकाल पनि राम्रो थियो, यौवनकाल पनि राम्रो छ, किशोर अवस्था पनि राम्रो छ, प्रौढ अवस्था पनि राम्रो भयो, अहिले वृद्ध अवस्था पनि मजासँगले राम्रो छ।
अब यहाँ चाहिँ नि एउटा सुपरिचित परिवारमा राजनीतिक रूपमा सबै किसिमले चाहिँ प्रशिक्षित परिवारमा हुर्किनुभयो, जन्मिनुभयो होइन। परिवार के रहेछ त्यतिखेरको परिवार, आजको परिवारको कस्तो छ, के भिन्नता छ? परिवार खासमा के हो?
हामीहरूको कोइराला परिवार मेरो कृष्णप्रसादको कोइरालाको बाजेको पालादेखिकै बृहत् परिवार छ। सगोल मात्रै होइन कि जोइन्ट फ्यामिली मात्रै होइन कि एक्सटेन्डेड फ्यामिली थियो। किन म विराटनगरमा केटाकेटीमा हुँदाखेरि कृष्णप्रसाद कोइरालाको दुईवटा पत्नीहरू, उहाँको तिनवटा थियो के अरे पहिले बिहा भएको बाल्यकालको, त्यो त पहिलेकै थिएन। मेरो हजुरआमा र बिपी कोइरालाको आमा, मातृका प्रसाद कोइरालाको आमा र विश्व प्रसाद कोइरालाको आमा, कृष्णप्रसाद कोइराला अनि सबैजना काकाहरू मातृका प्रसाद, विश्वेश्वर प्रसाद, ताली प्रसाद, गिर्जा प्रसाद, केशव प्रसाद, ताली प्रसाद, गिर्जा प्रसाद, फुपूहरू सबै हामीहरू यसका। त्यति मात्रै होइन कि कृष्णप्रसाद कोइरालाको विधवा सालीहरू आफ्ना छोराछोरीको साथमा पनि त्यही कोइराला निवासमा बस्नुहुन्थ्यो।
एउटै भान्सामा
अरू त्यसकारण हामीहरूको कोइराला परिवार एक्सटेन्डेड परिवार रह्यो जहिले पनि त्यो बेलामा। अहिले पनि एक्सटेन्डेडै जस्तो हुन्छ
तपाईँहरूको त्यो त्यत्रो ठुलो परिवार थियो। आजभोलि तपाईँहरू जो दाजुभाइ हुनुहुन्छ जीवित, तपाईँहरूको भेटघाट सम्पर्क सरसल्लाह हुन्छ हुँदैन?
हुन्छ बेला बेलामा हुन्छ। तर अब यति काठमाडौँमै बस्नु र विराटनगर र काठमाडौँमा
फरक पर्छ।
जानुमा धेरै फरक पर्दैन। किन काठमाडौँबाट 15 मिनटमा एयरपोर्ट पुग्छ मेरो घरबाट, 45 मिनटमा विराटनगर पुग्छु, विराटनगरको घरमा पुगिन्छ। अब यहाँबाट तपाईँको चाहिँ नि मान्नुहोस् कि जानु पर्यो मण्डीका खार भनेपछि घरबाट 15 मिनट 20 मिनट आधा घन्टा गाडीमा त्यहाँ पुग्यो, त्यसपछि फेरि घरमा पुग्यो। विराटनगर जानु टाइम र यहाँ दाजुभाइसँग भेट्नेमा उत्तिकै टाइम लाग्छ।
अहिले चाहिँ तपाईँहरूको परिवारमा जीवित मध्ये सबभन्दा जेठो तपाईँ नै हुनुहुन्छ सायद।
मै हो,
अरू जो दाजुभाइहरू हुनुहुन्छ
अरू मभन्दा सबैभन्दा सानो पनि 10 वर्ष कान्छाहरू छन्, कोही 10 11।
तपाईँलाई भेट्न आउँछन् आउँदैन भाइ बहिनीहरू?
मै नै भेट गर्न जान्छु नि, किन म सामाजिक प्राणी, मेरो सुखको के छ भने मै भेट्न जाने, किन अर्काले दुःख दिने, मै गइदिन्छु। दसैँमा टिका लगाउनु पऱ्यो भाउजू कहाँ जान्छु, त्यो स्वाभाविक हो। उमेरमा कम भए पनि नाताले जसो अब प्रकाश कोइरालाहरू कहाँ गइदियो, कहिले कहिले केही हुन्छ त्यहाँ भेट हुन्छ। कहिलेकाहीँ तपाईँको मेरो सालोहरूको घरमा गयो त्यहाँ पनि भेट हुन्छ। दसैँ तिहारमा मै नै गइदिन्छु होइन, एक भाउजूका चाहिँ त म आफै जान्छु, अरू अरू ठाउँ पनि।
तपाईँहरू चाहिँ एउटा राजनीतिक परिवार पनि हो होइन? राजनीतिक परिवारमा हुर्केको सदस्य तपाईँ। त्यस बेला चाहिँ अब राजा अधिराजकुमारहरू पनि तपाईँहरूको निवासमा बुवासँग भेट्न जानुभएको तस्बिरहरू पनि हामीले देख्न पाएका छौँ होइन? इतिहासमा पनि लेखिएको छ। यो परिवारमा किन फरक फरक राजनीतिक सिद्धान्त विचार अवलम्बन भयो?
हेर्नुहोस् के देख्छु भनेदेखि म यो राजनीतिक महत्त्वाकाङ्क्षा र सर्वोच्च शासक हुने महत्त्वाकाङ्क्षा, सर्वोच्च शक्तिवान हुने महत्त्वाकाङ्क्षा, त्यो मानव इतिहासमै म हेर्छु, म आफ्नो परिवार मात्रै हेर्दिनँ। त्यहाँ के देखिन्छ भनेदेखि त्यो बडो व्यक्तिगत हुन्छ, असाध्यै स्वार्थी हुन्छ। त्यसले न कहिलेकाहीँ देख्नु भने लोग्नेले स्वास्नीलाई मारिदिएको हुन्छ सम्पत्तिमा, स्वास्नीले लोग्नेलाई मारिदिएको हुन्छ, बाबुले छोरालाई मारिदिएको हुन्छ। किन यो राजनीतिक ऊ र सम्पत्ति यो दुईटाको लोभ बडो व्यक्तिगत हुन्छ।
नातागोता केही रहँदैन,
नातागोता बाउलाई हेर्दैन। मैले उदाहरण धेरै दिन्छु नि, एलेक्जेन्डर the ग्रेटले आफ्नो बाउलाई मारेको होइन, मारिदियो नि, राजा हुन्छु भनेर 32-33 वर्षको उमेरमा। अब हल्ला सुन्नुहोस् न, नेपालमै पनि
अनेक छन् कुराहरू।
अनेक कुरो छन्। तपाईँको चाहिँ नि यो रणोदीपलाई आफ्नै भाइहरूले मारेका होइनन्, मारिदिए। किन त्यस कारणले सत्ता, सर्वोच्च सत्ता प्राप्तिको आकार
त्यो प्रतिस्पर्धा कोइराला निवासमा पनि थियो।
त्यो त्यसले काम गर्न थाल्छ पछि। सुरु सुरुमा त त्यो हुँदैन, सुरु सुरुमा त पारिवारिक जीवन हुन्छ। त्यो यो राजनीतिमा तपाईँ अगाडि बढ्दै गएपछि, सत्तामा पुगेपछि सत्तालाई कसरी प्राप्त गर्ने, त्यहाँ बडो व्यक्तिगत स्वार्थले काम गर्छ, व्यक्तिगत आकाङ्क्षाले काम गर्छ।
अब यो राजनीतिक प्रसङ्गमा तपाईँ चाहिँ अब पिताजी मातृका प्रसाद कोइराला पहिलो प्रधानमन्त्री, राजाको अति विश्वासपात्र पनि हुनुहुन्थ्यो होइन? उहाँले चाहिँ नि धेरै जिम्मेवारी निर्वाह गर्नुभएको इतिहासमै लेखिएको छ। उहाँको सुपुत्र हुनुहुन्छ यहाँ। पिताजी राजसंस्थाको भरोसाको एउटा व्यक्तित्व हुनुहुन्थ्यो, तपाईँ वामपन्थी राजनीतिमा लाग्नुभयो अनि काकाहरू काङ्ग्रेसतिर।
यो कसरी भयो? यो स्कुलिङ त त्यस्तो थिएन नि।
तपाईँको फादरले के गर्नुहुन्थ्यो? मेरो प्रति प्रश्न, के गर्नुहुन्थ्यो?
किसान। किसान।
खेती किसानी। तपाईँ के गर्दै हुनुहुन्छ? पत्रकारिता गर्दै हुनुहुन्थ्यो, जर्नलिस्ट हुनुभयो होइन? परम्परागत कुरो त गर्नु भएन नि तपाईँले। अहिले नै हामी समाजमा के देख्छौँ, कोही हिन्दूहरू क्रिस्चियन पनि भइदिएका छन्। मन लाग्यो उसलाई, सोच्यो कि ए यो धर्मभन्दा त्यो धर्म राम्रो, केही आउँछ मान्छेलाई व्यक्तिगत विचार सङ्गत। यता चर्चहरू छन् काठमाडौँमा थियो। म केटाकेटीमा काठमाडौँमा एउटै चर्च थिएन, मस्जिद एउटा थियो जम्मा
रत्नपार्कमा।
रत्न पार्कमा है। अब त्यही ठाउँमा दुईवटा मस्जिद भएपछि विराटनगरमा एउटा मस्जिद थियो, चर्च नामको कुरै थिएन। अहिले विराटनगरमा पनि चर्च छ। क्रिस्चियनहरूको गाड्नेको निम्ति अलग ठाउँ त्यो थियो, केटाकेटीमा थिएन, अब छ। त्यस कारण समाजमा विविधता आइरहेको छ, नयाँपन आउँछ, विचार परिवर्तनहरू भएका छन्।
विचारको पनि विविधता भयो,
मान्छेको सोचाइ, म जन्मिँदाखेरि के थिएँ, मेरो पिता त आस्तिक, मेरो आमा आस्तिक, मेरो हजुरआमा आस्तिक, मेरो धर्म कर्म मान्ने, काशीवास गर्न जाने बजैहरू हुनुहुन्थ्यो। हाम्रो सेकेन्ड जेनेरेसन मातृका प्रसाद कोइराला विश्व मातृ के अरे कृष्ण प्रसादको आमा काशीमै उहाँको मृत्यु भयो, काशीवास गर्दा गर्दै है। तर कृष्ण प्रसाद त काशीवास जानु भएन, काशी जानुभयो उहाँ राजनीतिक कारणले बस्नुभयो, तर उहाँको त्यो मृत्यु यहाँ भयो।
पूजापाठले जानुभएन।
मातृका प्रसाद कोइराला विश्व प्रसाद कोइराला काशीवास भनेपछि त त्यो कुरै आएन है। अब म त्यस्तै किसिमले के छ, मेरो बाबुआमा आस्तिक भए पनि म नास्तिक भएँ, किन मलाई लागेको यो सत्य हो, यो संसार कुनै भगवान् छैन, ईश्वर छैन, स्वर्ग छैन, यो कल्पना हो मानिसको। त्यो मेरो पत्याउँदै गएँ म है, त्यसैमा विश्वास गर्छु।
अहिले पनि त्यसैमा विश्वास गर्नुहुन्छ?
त्यसैले म सुख, त्यसले पनि मलाई सुख दिन्छ, किन म डराएको छैन, हरिभजन हरिभजन गरेर त बस्दिनँ नि। ओहो शुद्ध खानुपर्छ, अब छुवाछुत गर्नु हुँदैन, नर्क पनि छ, त्यसको मलाई केही डर छैन। स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ छ, माया यहीँ छ, प्रेम यहीँ छ, स्नेह यहीँ छ, यो स्वर्गीय आनन्दहरू सबै यहीँ छन्।
त्यसलाई चिन्नु पऱ्यो, जान्नु पऱ्यो, होइन? यो जीवनको यो समयमा आइपुग्दाखेरि कमल दाईलाई जीवनमा यो यो कुरा गर्न पाएको भए हुन्थ्यो भन्ने आकाङ्क्षाहरू केही बाँकी छन् कि? एउटा अर्को चाहिँ नि कुनै योजनाहरू बनेका थिए जो अधुरा छन्, होइन?
होइन
या चाहिँ नि सन्तुष्टि असन्तुष्टि के छ त लाइफको यो समयमा आइपुग्दाखेरि?
होइन, मलाई के छ, एक प्रकारको त्यतातिरबाट पनि सन्तुष्ट, जस्तो मलाई मेरो आत्मकथा निस्कोस्, आत्मकथा निस्किनु 5 वर्षदेखि लागेको छु, यस्तो मान्छेहरूले त्यो अल्झाएका छन्, अल्झाएका छन्, अल्झाएका छन्। अर्को चाहिँ नि तपाईँको मेरो बाजेको जीवनी पनि एकजनाले लेख्नुहोस् भनेर भनेको हुनुहुन्छ प्रकाशक है। दोस्रो कुरो के छ भने मातृका प्रसाद कोइरालाको डकुमेन्ट्सहरू, देशको पहिलो प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको, नेपाली राष्ट्रिय कङ्ग्रेसको पनि कार्यवाहक सभापति, नेपाली कङ्ग्रेसको पनि प्रथम सभापति, 2007 सालको क्रान्तिको सुप्रिम कमान्डर मुक्ति सेनाको चाहिँ तब उहाँका कागजहरू डकुमेन्टहरू त एउटा इतिहास हुन्।
हो,
हुन त मान्छे मलाई नै भन्छन् तपाईँ नै हाम्रो इतिहास हो भनेर। अब म पनि इतिहास हुँ, तर त्यो कागजहरूको पनि म पब्लिकेसन चाँडै गर्छु।
तपाईँ पनि हो नि,
त्यो नगरिकन चाहिँ मैले गर्नु मतलब त्यो एउटा इतिहासप्रति बेइमानी हुन्छ। त्यो कर्तव्य पनि हो र त्यो मेरो चाहना पनि हो, त्यो पनि म गर्छु।
त्यो चाहिँ योजनाहरू छन्।
त्यसपछि सकेँ भनेदेखि म एउटा कथाकार कवि पनि हुँ। अब त्यो रहर हो।
अब यो व्यक्तिगत प्रसङ्गहरूको एउटा लास्ट क्वेसन। अहिले चाहिँ नि विदेश जाने प्रवृत्ति बढेको छ, विदेश जाने पढ्न रोजगारीका लागि अनेक उद्देश्यले परिवार जाने, अर्कोले अर्कोलाई तान्ने गरेर चाहिँ त्यो छ र धेरै घर परिवारमा मानिसहरू चाहिँ नि अभिभावक मात्रै बाँकी रहेको अवस्था पनि छ यही सहरमा धेरै जसो। यो परिवारको जुन महत्त्व यहाँले बुझ्नुभयो, भोग्नुभयो नि, यो प्रवृत्तिलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ नयाँ जेनेरेसनलाई?
होइन, यसो छ हेर्नुहोस्, हामीहरूले नयाँपन, नयाँ जमाना, नयाँ स्थितिलाई स्वीकार गर्नुपर्छ। जसले परिवर्तनलाई स्वीकार गर्न सकेन त्यो मान्छे दुःखी हुन्छ। जस्तो अब छोराहरू छोरीहरू, मेरो काठमाडौँको घरको अगल बगलको तिनटै नेवार परिवार छन्, त्यो मेरो घर तिनटैका सन्तान विदेशमा छन्, कमसेकम एकजना, कसै कसैको त दुवैजना छन्। कुनैको एउटा सन्तान विदेशमा नभएको छैन, कोही कसैको सन्तान बेलायतमा छ, कसैको सन्तान अमेरिकामा छ, कसैको दुइटै सन्तान अमेरिकामा छन् है। यो अब के छ, ग्लोबल फ्यामिली भइसक्यो। छोरोसँग आइप्याडमा आजै बिहान कुरो भयो, उसले कोही आउँदाखेरि मलाई एन्टिअक्सिडेन्ट्सहरू पठाइदिन्छ है। त त्यो डेली कन्ट्याक्टमा त छौँ नि हामीहरू, कोठा एउटा छैन, सँगै एउटा छैन, तर सम्पर्क त छ नि।
सम्पर्क छ,
त्यो नयाँ आविष्कारले हामीहरूलाई, नयाँ उसले पनि हामीहरूलाई धेरै आनन्द गरेको छ। तपाईँ लिभ देख्नुहुन्छ, छोरो यस्तो भएछ, नातिनी यस्तो भएछ। अब यहाँ एक माने म अर्को रूपले अरूभन्दा यस माने म आफूलाई बढी भाग्यमानी सम्झिन्छु बुढेसकालमा कि मेरो साथमा यहाँ पनि, मेरो साथमा पनि मेरो नाति नातिना, छोरी ज्वाइँ, एउटा परिवार छ जसले मलाई हेर्छ, विचार्छ है, कुनै छैन।
एक्लो पनि छैन।
त्यसको अलावा पनि एक्लोपन मेट्ने बहानाहरू छँदैछन् धेरै जिन्दगीमा।
दाइको दैनिक यसै गरी रमणीय हिसाबले नै बित्छ।
बितिरहेको छ, बिताउनु पनि पर्छ यसै गरी, किन नरमाइलो बिताउने, आउने, यहाँ पनि घुम्ने, यहाँ पनि रमाइलो गर्ने, खाने पिउने, उठ्ने बस्ने, मान्छेहरूसँग सम्पर्क गर्ने, सामाजिकता राख्ने छ नि।
विराटनगर जाने, काठमाडौँ आउने, साथीभाइ भेट्ने भने हामी जुनसुकै पेसा व्यवसायमा भएको मान्छेले पनि आफ्नो जिम्मेवारी काम गर्दा गर्दा पनि रमाउन छोड्नु हुँदैन। त्यही सन्देश हो तपाईँको।
क्वालिटी अफ लाइफ के हो भनेदेखि नि काम गर्दा गर्दै मर्नु नै क्वालिटी अफ लाइफ हो।
सक्रिय हुँदा हुँदै गयो जाइयोस्।
जाइयोस्।
युवाहरूलाई के मेसेज दिनुहुन्छ दाइ यो प्रसङ्गमा लास्ट?
होइन, युवाहरूलाई म के दिन्छु, युवाहरूले त बुझ्दै पनि छन् नि। हिजोको युवाभन्दा मेरो बाजेको जमाना के थियो? बाल विवाहको जमाना थियो। कृष्ण प्रसाद कोइराला मेरो बाजेले बिहा गर्दाखेरि के उमेर थियो? 12-13 वर्ष, 8 वर्षमा व्रतबन्ध, 11-12 वर्षमा बिहा, 9-10 वर्षको केटीसँग बिहा, अनि पहिलो सन्तान मर्ने, अनि प्रसव वेदनाले मर्ने, त्यो पेडोफाइल एज थियो। नराम्रो शब्द हुन्छ कि हामीहरूको पुर्खाहरू पेडोफाइल अर्थात् बाल यौन दुराचारी यो समाज थियो त्यो बेलाको। आजको समाज त्योभन्दा परिष्कृत छ, परिपक्व छ।
परिपक्व छ।
पुरानो समय राम्रो थियो, यो मूर्खहरूले सोच्ने कुरो हो।
हस्, धन्यवाद उहाँलाई।
रमाइलो।